सम्बरी टिभी।
एक चर्चित टेलिभिजन कलाकारको 3 दिनको जीवनलाई पर्दामा प्रस्तुत गरिएको चलचित्र सेल्फी किङको ट्रेलर सार्वजनिक भएको छ। यो चलचित्रको शीर्ष भूमिकामा नायक विपिन कार्कीलाई देखिएको छ। काठमाडौँदेखि सोलुखुम्बुसम्म उनले गरेको यात्रा र त्यसको दौरान आउने विभिन्न खालका आरोह अवरोहको कथामा चलचित्र बनेको छ। चलचित्रमा विपिनको साथमा लक्ष्मी बर्देवा, अभय बराल, भुवन चन्द, लोकमणि सापकोटा, जीवन भट्टराई लगायतका कलाकारको मुख्य भूमिका छ। विशाल सापकोटाको लेखन तथा निर्देशनमा बनेको यो चलचित्रमा दिनेश राउत र सुभाष थापाको लगानी छ। प्रबल कोइराला र राजेश बिसुराल यो चलचित्रका सहनिर्माता हुन्। चलचित्रमा सुसन प्रजापतिको छायाङ्कन, निर्मल कुमार लामाको कोरियोग्राफी, जीवन थापाको सम्पादन छ। चलचित्रले एउटा सफल कलाकारले आफूलाई के सोध्छ र उसको सफलता कहिलेसम्म रहन्छ भन्ने देखाउन खोजेको छ। माघको 24 गतेबाट यो चलचित्र रिलिज हुँदैछ। गाउँबाट शहर प्रवेश गरेसँगै सहरिया बन्न एक युवाले गर्ने विभिन्न क्रियाकलाप समेटिएको चलचित्र चिसो एस्ट्रो जेठको 16 गतेबाट रिलिज हुने भएको छ। आधुनिक बन्न खोज्दा आफैलाई मानिसले कसरी गुमाउँछ भन्ने कथा पर्दामा उतारिएको छ। यो चलचित्रलाई दिनेश पालपालीले निर्देशन गरेका हुन्। उनले यसअघि बालकृष्ण सम अनटोल्ड स्टोरी निर्देशन गरेका थिए। यो चलचित्रमा निर्देशकले मुख्य 4 चरित्र मार्फत मानिसको अन्तर्यात्राको कथालाई पर्दामा प्रस्तुत गरेका छन्। उनले भने, चलचित्रले गाउँबाट शहर आएर आधुनिक बन्न खोज्ने एक युवाको कथा भन्ने प्रयास गरेको छ, तर आधुनिक बन्ने चक्करमा उसले आफूलाई नै गुमाउन पुग्छ। आधुनिक बन्न उसले गर्ने यात्रा र यात्राका क्रममा भेट्ने अरू यात्रुको कथा नै चिसो एस्ट्रो हो। चलचित्रमा दिव्य देवले मदनको रूपमा मुख्य यात्रुको भूमिका निर्वाह गरेका छन् भने सहयात्रीको भूमिकामा निकुञ्ज श्रेष्ठ, नवीन लम्साल, सुशील राज पाण्डे, रबिन तामाङ र सृष्टि श्रेष्ठलाई पर्दामा देख्न सकिन्छ। क्याङ्गरू क्रिएसन र लोकल सिनेमाको संयुक्त ब्यानरमा निर्मित यो चलचित्रलाई महेश बाबु तिमिल सिन्हाले प्रस्तुत गरेका हुन्। निर्माणमा भने महेश बाबुलाई प्रवीण स्याङबोले सघाएका छन्। चलचित्रमा उज्जवल बास्कोटीको छायाङ्कन, उज्जवल ढकालको सम्पादन छ र प्रशान्त रसाइलीले क्रिएटिभ हेडको जिम्मेवारी निर्वाह गरेका छन्। निकै सुरिलो स्वरकी धनी भनेर चिनिने गायिका त्रिशला गुरुङ चढेको मोटरसाइकल दुर्घटना भएको छ। दुर्घटनाका कारण उनको निधारमा चोट लागेको छ भने एउटा आँखा पनि निलो भएको छ। साथै उनका हत्केला र हातमा पनि चोट लागेको उनले जानकारी दिएकी छिन्। त्रिशलाले आफ्नो आधिकारिक फेसबुक पेजमा यसबारे जानकारी दिएकी हुन्। उनले फेसबुकमा दुईवटा भिडियो स्टोरी राखेर उक्त दुर्घटनाबारे बताएकी हुन्। त्रिशलाले पठाओ सेवा प्रयोग गर्दा दुर्घटनामा परेको पनि जानकारी दिइन्। यद्यपि दुर्घटनाका लागि पठाओ सेवा र चालकलाई दोष दिन भने नचाहेको उनले स्पष्ट पारिन्। पछाडि बस्नेलाई पनि हेलमेट दिने वा अनिवार्य रूपमा हेलमेट लगाउनै पर्ने नियम बनाए यस्ता सेवा अझै राम्रो हुने भन्दै उनले पठाओलाई सल्लाह पनि दिएकी छिन्। त्रिशलाले विभिन्न कभर गीतहरू गाउने गर्छिन्। नेपाली सांगीतिक क्षेत्रमा उनले आफ्नो छुट्टै पहिचान बनाउन सफल भइसकेकी छिन्। नायिका सुहाना थापा शनिबार नेपाल आएकी थिइन्। शनिबार नेपाल आएसँगै उनले आफ्नो आगामी प्रोजेक्ट ए मेरो हजुर 4 को तयारी सुरु गरेकी छिन्। निर्देशक झरना थापाले चलचित्रको कथामा काम अगाडि बढिरहेको बताइन्। सोमबार चलचित्रका मुख्य कलाकार नायक अनमोल केसी र नायिका सुहाना थापा सहित यसको टिमले कथाको काम अगाडि बढाएको छ। चलचित्र ए मेरो हजुर 3 रिलिजसँगै सुहाना अमेरिका पुगेकी थिइन्। करिब 8 महिनापछि सुहाना र अनमोलले एकसाथ नयाँ चलचित्रको कामको तयारी थालेका हुन्। निर्देशक थापाले भनिन्, हामीले कथालाई फाइनल गरिरहेका छौँ। यसैले पनि अनमोल र सुहाना सहित कथालाई अन्तिम मोड दिन सजिलो हुने लागेर एकसाथ काम गरिरहेका हौँ। यो चलचित्रको छायाङ्कन माघको 16 गतेबाट सुरु गर्ने तयारी यसको निर्माण पक्षको छ। यस पटक चलचित्रलाई विशुद्ध लभ स्टोरी कथामा तयार गर्ने तयारी गरिएको छ। नायिका सुहाना थापाले आफ्नो दोस्रो प्रोजेक्टका लागि आफू उत्साहित रहेको बताएकी छिन्। नायक अनमोल केसीले पनि यो टिमसँग काम गर्दा निकै सहज लाग्ने भएकाले फेरि काम गर्ने निर्णय गरेको बताएका छन्। गत वर्ष रिलिज भएको चलचित्र ए मेरो हजुर 3 बक्स अफिसमा सुपरहिट भएको थियो। चलचित्र निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेल बीचको विवाद अदालत रहेको भए पनि यो विषयमा अझै किनारा लागिसकेको छैन। आपसी विवादमा छविले आफूमाथि कुटपिट गरेको कारण देखाउँदै शिल्पाले छविसँग जिल्ला अदालत काठमाडौँमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी थिइन्। यो विषयमा अदालतले के निर्णय गर्छ अहिले नै भन्न सकिने अवस्था नरहेको अवस्थामा छवि र शिल्पालाई फैसला कुर्नुपर्ने विकल्प छैन। तर कतिपयले अदालतको आदेश जे आए पनि शिल्पा र छवि पुनः सँगै बस्न सक्ने आंकलन समेत गरेका छन्। विवादका क्रममा पनि सम्बन्ध सुधारको प्रयास दुवै पक्षबाट भएकाले यस्तो आंकलन फिल्मी क्षेत्रमा गर्न थालिएको छ। यद्यपि निर्माता ओझाले भने शिल्पासँग सम्बन्ध अब नजोडिने प्रतिक्रिया दिए। शिल्पाले म विरुद्ध अदालतमा डिभोर्स र अंश मुद्दा हाल्नु भएको छ। उनले भने, यो विषय अब अदालतले टुङ्गो लगाउँछ। यो बीचमा शिल्पासँग आफूले भेट्न चाहे पनि उनी सम्पर्कमा नआएको उनले बताएका छन्। केही दिन पहिले शिल्पाको बर्थडेमा मेसेज पनि गरेको थिए, केही बाटो खुलोस् भनेर, तर उनले रेस्पोन्स गरिनन्। ओझाले थपे, शिल्पा र म सँगसँगै बस्ने भन्ने कुरा अब सम्भव रहेन। हुन त छवि विरुद्ध शिल्पाको मुद्दा मात्र होइन, छविलाई उनको पहिलो पत्नी हेमाले पनि बहुविवाहको उजुरी हालेकी छिन्। शिल्पाले अंश दावी गर्दै सम्बन्ध विच्छेद मागेपछि हेमाले छवि र शिल्पा विरुद्ध बहुविवाहको मुद्दा हालेकी हुन्। उक्त मुद्दाका कारण छवि र शिल्पा विरुद्ध केही पहिले पक्राउ पुर्जी समेत जारी भएको थियो, जसका कारण केही समय छवि र शिल्पा फरार समेत भएका थिए। अहिले भने छवि अदालतबाट साधारण तारेखमा रिहा भएर सार्वजनिक कार्यक्रममा देखिन थालिसकेका छन्। के हेमाको बहुविवाह उजुरी अहिले पनि चलिरहेको छ? मुद्दा अहिले पनि चलिरहेको छ, छविले भने। पक्राउ पुर्जी जारी भएको थियो, त्यो विभिन्न प्रोसेसबाट अहिले रोकिएको छ। हामीलाई अदालतले बयान लिएर अहिले साधारण तारेखमा छोडेको हो। मुद्दाको फैसला हुन बाँकी छ। छवि र हेमाले 2038 तिर प्रेम विवाह गरेका थिए, जब 2040मा छवि फिल्म लाइनमा लागे। उक्त समय फिल्म लाइनमा हिँड्ने धेरै व्यक्तिले सम्पत्ति सिध्याएका थिए। सोही कारण उनको परिवारमा पनि विवाद भयो र छविले हेमासँग अंशवण्डा गरेका थिए। त्यो समय मेरो कमाई केही थिएन, छविले भने। बुबाको मृत्युपछि दाजुभाइले बाँड्ने क्रममा मेरो नाममा परेको सम्पत्ति हेमा र मैले अंशवण्डा गरेका थियौं, तर सम्बन्ध विच्छेद भएको थिएन। छोराछोरी पनि मैले हेरिरहेको थिएँ।